रवि लामिछाने सहित 22 जना विरुद्धको मुद्दा जिल्ला अदालत पठाइयो। जीबीको राहदानी रद्दको राम कहानी, अदालतको आदेशमा विभाग अटेरी। स्वर्णलक्ष्मी सहकारी ठगी बहस नसकिएपछि पूर्व डीआईजी छविलाल जोशी प्रहरी हिरासतमा। 32 सिटे दलले एमाले कांग्रेस भन्दा ठूलो भएको दम्ब गर्दा अहिलेको सरकार बनेको नेकपा एमालेका महासचिव शंकर पोखरेलको टिप्पणी। पोखरेलले भने कसैले चाहँदैमा सरकार ढल्दैन, सरकार ढल्न लाग्यो भन्नु विपक्षीको छटपटी मात्रै भएको नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीको जिकिर। संसद छलेर अध्यादेश ल्याउनु संसदीय व्यवस्था विरुद्धको काम भएको नेपाली कांग्रेसका केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीको टिप्पणी। सरकारले चाँडै संसदको अधिवेशन आह्वान गर्ने तयारी गरिरहेको गृहमन्त्री रमेश लेखकको भनाई। गृहमन्त्री लेखकले भने सरकारको मुख्य उद्देश्य आर्थिक समृद्धि हासिल गर्नु हो। भीम रावलको स्वागतमा खटिएका पूर्व मन्त्री सहित दुईजनालाई एमालेको कारबाही। कांग्रेसलाई बलियो बनाउन प्रवासी नेपालीको ठूलो भूमिका रहेको नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाई। कांग्रेस नेता डाक्टर शशाङ्क कोइरालाले भने सभापतिमा उठ्ने इच्छा छ। वामदेव गौतम भन्छन् ओलीजीले बोलाउनु भयो, एमालेमै जाने भइयो। म जस्ता मन्त्री भएकाका छोराछोरीको आरक्षण कोटा बन्द गर्नुपर्छ, नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व मन्त्री वर्षमान पुनको भनाई। नेतृत्व चयनको तयारीमा अखिल क्रान्तिकारी अध्यक्षमा सञ्जय कुमार महतोको पनि दावेदारी। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि भएको भौतिक आक्रमणको विरोधमा कालोपट्टि बाँधेर प्रदर्शन। त्रिपाठीमाथि कुटपिट गरेको आरोपमा थप एकजना पक्राउ। नेपाली कांग्रेसका कोशी प्रदेश सभापति एवं संसदीय दलका नेता एवं पूर्व मुख्यमन्त्री उद्धव थापामाथिको आक्रमणमा कांग्रेसद्वारा निन्दा र भर्त्सना। सरकार विरुद्ध क्रान्तिकारी कम्युनिस्ट पार्टीको प्रदर्शन। लिम्पिया धुराबारे त्रिदेशीय सहमति कायम गर्न माग। किर्तिपुर ट्रोलपछि IT विज्ञसँग कांग्रेस महामन्त्री गगन थापाको दौडधुप। 2 वर्ष अघिको सरकारको प्रतिवेदनमाथि संसदीय समितिमा छलफल, सांसदहरूको आपत्ति। राज्यका नीति अनुसार गरेका काम र उपलब्धि वार्षिक प्रतिवेदनमा समेट्न सरकारलाई निर्देशन। राहदानी र सवारी लाइसेन्स सेवा प्रभावकारी बनाउन आयोग गठन गरिएको मुख्य सचिव एकनारायण अर्यालको जिकिर। राष्ट्रिय परिचय पत्र विरुद्धको रिट खारेज, कार्यान्वयनमा सरकारलाई बाटो खुल्यो। हिरासतबाट आशिका तामाङले भनिन् छोराछोरीलाई आमा गाउँ गएकी छन् भन्दिनु। सरकारी जग्गा अतिक्रमण गरी बनाइएका भवनहरूमा चल्यो डोजर। मोटरसाइकल दुर्घटनामा एकै परिवारका 3 जना घाइते। डोटीमा विवाह भोज खाएर 90 जना बिरामी। निर्माण व्यवसायीले भुक्तानी पाएनौ भन्ने सत्य नभएको अर्थमन्त्री विष्णु प्रसाद पौडेलको जिकिर। बैंक र अर्थतन्त्र डुब्दैछ भनेर हावादारी प्रचार गरिएको जिकिर। सरकारले कुनै खास संस्थालाई विघटन गर्ने गरी कानून ल्याउन नपाउने महान्यायाधिवक्ता रमेश बडालको जिकिर। 12.58 अङ्कले बढ्यो शेयर बजार। नेप्से परिसूचक 2601 बिन्दुमा कायम। अन्तर्राष्ट्रिय खबरमा 33 बन्धकलाई रिहा गर्दै हमास, को को परे सूची सहितको जानकारी। शपथ लिनासाथ ट्रम्प एक्सनमा उत्रने, 100 कार्यकारी आदेशमा हस्ताक्षर गर्ने कुराले आप्रवासीहरू चिन्तित। रुसी पूर्व राष्ट्रपति भन्छन् रुस अमेरिका सम्बन्ध सामान्यकरण असम्भव छ। रुस र इरान बीच रणनीतिक साझेदारी सम्झौतामा हस्ताक्षर। चिनिया एप रेड नोट टिकटकको विकल्प बन्न सक्ने। र खेल खबरमा खोखो विश्वकप महिलातर्फ नेपाल उपविजेता, भारतले जित्यो उपाधि। एन्फा महिला लिगमा वालिङको लगातार सातौं हार। कबड्डी लिगमा विराटनगर ब्यान्डिट्सको लगातार दोस्रो जित। सभापति कप फुटबल माघ 10 गतेदेखि हुने, विजेतालाई 26 लाख नगद पुरस्कार दिइने। क्यानले स्पष्टीकरण सोधेपछि क्रिकेटर सन्दीप लामिछाने असन्तुष्ट, के हो स्टाटसको मर्म, यस सम्बन्धी जानकारी।